बुझ्नुभयो नि? र ठाउँ ठाउँमा नियुक्ति पनि हेर्नुहोस् तपाईँले, जो मान्छे एउटा दुःख गरिरहेको हुन्छ उसले चाहिँ पाउनु पर्ने ठाउँमा अब त्यस्तो प्रकारले भइरहेको पनि देखिँदैन। त्यो एउटा उसलाई मात्रै नभनौँ, सम्मान धेरै ठाउँमा त्यस्ता छन्। मैले चाहिँ के चाहन्छु भने एउटा सिस्टम बस्यो भने त्यो सिस्टमले चाहिँ मान्छेलाई के गर्छ भने यो सिस्टममा जाँदैछ। अब यो एउटा सिस्टम भनेको के हो भने त्यसको त एउटा क्राइटेरिया पुरा गर्ने हो नि, त्योभित्र यो चिज पर्छ, समय अवधि, योगदानदेखि लिएर हरेक कुरा त्यसको मूल्याङ्कन हुन्छ। सिस्टममा बस्यो भने त्यसको मूल्याङ्कन भयो भने डेफिनेटली यो अहिले तपाईँले भन्नुभएको कुराहरू कसले पाउनु पर्ने यो विवाद भन्ने कुराहरू नहोला कि। र
95 100को हाराहारीको मान्छेले पाउनुपर्ने भन्ने कुरा मात्रै हो।
होइन, मैले अघि नै भनेँ नि, त्यसको लागि एउटा डाटा तयार गर्नु पर्यो, त्यसको चाहिँ रिसर्च हुनु पर्यो र त्यसलाई कार्यान्वयन गर्नलाई नै एउटा कमिटी बन्नु पर्यो।
निर्णायक मण्डलहरूको अलिकति कमजोरी हो भन्न मिल्छ त यो?
निर्णायक मण्डल मैले चाहिँ के देख्छु भने निर्णायक मण्डलमा आउँदाखेरि नै एउटा क्राइटेरिया बनिसकेको हुन्छ कि, अनि त्यसपछि त्यो निर्णायक मण्डललाई चाहिँ यो देखाउन सक्छ हामी यसमा चाहिँ केन्द्रित भएर हामीले यो काम गरेका छौँ भनेपछि चाहिँ त्यसमा विवादै रहँदैन, होइन त? क्राइटेरिया क्रिएट हुनु पर्यो र त्यसलाई कार्यान्वयन चाहिँ मजाले हुनु पर्यो ताकि कोही पार्टीको हिसाबले चेन्ज हुने अब मेन कसैले चित्त दुखाउनु त्यसो म अहिले मैले भनेँ नि, आफ्नो पाला आउँछ, यो चाहिँ क्राइटेरिया अनुसार चाहिँ भइरहेछ भनेपछि जो मान्छे त्यो क्राइटेरियाभित्र छिर्या हुनु उहाँहरूले पनि त्यसको लागि चाहिँ आफ्नो पहल कामको आधारमा गर्नुहुन्छ, होइन?
कोही पीडित नहोस्, कसैले चित्त नदुखाओस्।
मन दुखाइ नै हुन्न नि।
भोलिको दिनमा नि जुन भनौँ न भैरवबहादुर थापाज्यूहरूलाई यो सम्मान फेरि राष्ट्रपति सम्मान गर्दा उहाँहरूले बहिष्कार गर्नुहुन्न र जस्तो लाग्छ कि?
अब त्यहाँ विभिन्न कारण अहिले त यहाँले भन्नुभयो एउटा उमेरको हिसाबले सिनियरिटीको लाई मध्यनजर राखेर भन्नुभएको कुरा छ, होइन? त्यसलाई पनि हामीले सहर्ष स्वीकार्नुपर्छ, किनभने उमेरमा जुन अनुभव गरिएको हुन्छ त्यो सिनियर व्यक्तिको त एउटा छुट्टै स्थान हुनैपर्छ नि, होइन? तर मैले यो सबै हामीले अहिले भन्छौँ मात्रै होइन, तर यो सबै सिस्टममा आयो भने यो सबै चिज चाहिँ तपाईँको के अरे कन्ट्रोल भएर जान्छ भन्ने मलाई लाग्छ।